र एउटा सम्बन्धको अन्त्य यसरी भयो। जिन्दगीले डोर्याउँदै कहिले यो छेउ त कहिले त्यो छेउ पुर्याइरह्यो। थाहा छैन गन्तव्य कहाँ हो, तर हरेक गोरेटोहरूमा केही यस्ता सम्बन्धहरू जोडिन जान्छन्। न त ती सम्बन्ध जोडिएको थाहा हुन्छ, न त सकिएको नै। सम्बन्ध जोडिएको थियो भन्ने कुरा नै सम्बन्ध सकिएपछि पत्ता पाइँदो रहेछ। हरेक सम्बन्ध जोडिनुमा कुनै न कुनै कारण हुन्छ भने सम्बन्ध तोडिनमा कुनै कारण चाहिँदैन। बस एउटा सानो गल्तीले सम्बन्ध तोड्न सक्छ, एउटा झुटले सम्बन्ध तोडिन सक्छ, एउटा भनाइले सम्बन्ध तोडिन सक्छ, तर कुनै सम्बन्ध त यसरी तोडिन्छन् जसको कारण न सम्बन्ध तोडेर जानेलाई थाहा हुन्छ, न सम्बन्ध तोडिएर बस्नेलाई। यति थाहा हुन्छ कि अब त्यो सम्बन्ध आफूसँग रहने छैन अनि त्यो सम्बन्धसँग जोडिएका यादहरू रहिरहनेछन्। बिर्सिन खोजिने प्रयासमा सम्बन्धहरूसँगका यादहरू बिर्सिएलान् या त नबिर्सिएलान्, तर कहिलेकाहीँ आफैलाई बिर्सिँदो रहेछ र सम्बन्धसँग भएका सम्बन्धहरू पनि फितलो हुँदै जाने रहेछ। यस्तै क्रममा एउटा सम्बन्धको अन्त्यसँगै धेरै सम्बन्धहरूको हत्या म आफैबाट भएको छ। त्यस्तो सम्बन्ध जहाँ स्वार्थ थिएन, कुनै आशा थिएन, कुनै घात थिएन, कुनै विश्वास थिएन, मानौ त्यो सम्बन्ध सम्बन्ध नै होइन। तर पनि यस्ता सम्बन्धको असर अहिलेसम्म परेको छ र आज वर्षौँपछि थाहा भएको छ, मेरा सम्बन्धहरू त उहिल्यै सकिएका रहेछन्। अनि भनिएछ आफैले, मैले त तिम्रो लागि के के गरिनँ, तिम्रो आँसु झर्दा रुमाल उपहार दिएन कि, तिमी खुसी हुँदा मेरो आँसु लुकाएन कि, तिम्रा पीडाहरू कम गर्न आफ्ना मनका सबै कुरा फुकाएन कि। यति गर्दा गर्दै पनि मेरो एउटा भनाइले सम्बन्ध तोड्यो भई। अनि उताबाट जवाफ आयो, जब सम्बन्ध नै बिर्सिनु छ भने सम्बन्धसँग जोडिएका कुराहरू किन याद गर्नु? आज पुनः अर्को एउटा सम्बन्ध सकिएको छ।